यो रिपोर्ट कुनै फिल्मको कथा जस्तो लाग्न सक्छ, किनभने यो खबर नै यति अनौठो शैलीको छ कि जो धेरैलाई पत्यार लाग्न गाह्रो छ। कल्पना गर्नुहोस् त, देशको बजेट सार्वजनिक भएकै छैन। कुन वस्तुमा कर बढ्छ, कुनमा घट्छ भन्ने जानकारी आधिकारिक रूपमा कसैसँग छैन। तर त्यही बेला सयौं गाडीको हतार हतार भन्सार पास गरिन्छ। अर्थात् 14 जेठमै बिना गाडी भन्सार जाँचपासको कागज बनाइन्छ, तर बजेट आएपछि मात्रै गाडीहरू नेपालमा भित्र्याइन्छ। जबकि बजेट चाहिँ जेठ 15 गते सार्वजनिक भयो अनि बजेटमा कर संरचना फेरिएको कुरा आयो, तर त्यसको अघिल्लो दिन नाकामा गाडीको भन्सार जाँच पास भइसकेको थियो, तर कार चाहिँ पछि मात्रै नेपाल ल्याइयो। मूल आरोप यही हो। यस्तोमा केही दिनपछि राज्य संयन्त्र आफै ती गाडीहरूको खोजीमा निस्किन्छ अनि सशस्त्र प्रहरीले 776वटा गाडी नियन्त्रणमा लिन्छ। यो विषय यति ठूलो बन्यो कि भन्सार कर्मचारी नै फेरबदल भए, विशेष अनुसन्धान टोली खटाइयो, प्रधानमन्त्री कार्यालयसम्म चासो पुग्यो। सुन्दै कुनै फिल्मको कथा लाग्ने यो सबै बजेट आउनु अघि नै सुरु भएको थियो र यो प्रकरणको वरिपरि घुमेका छन् बीवाईडी कार, नेपालमा बीवाईडी कार भित्र्याउने कम्पनी साइमेक्स इन्क र भन्सार प्रशासन। भयो के भने सशस्त्र प्रहरीले कोरोला र रसुवागढी नाकाबाट भन्सार पास गरिएका 776वटा विद्युतीय सवारी साधन नियन्त्रणमा लिएको छ। तीमध्ये 774वटा कोरोलाबाट र 2वटा रसुवाबाट जाँचपास भएका थिए र गाडीहरू कास्कीको हेम्जा, पर्वतको कुस्मा, मुस्ताङको जोमसोम तथा नाकामा विभिन्न स्थानबाट नियन्त्रणमा लिएका छन्। सशस्त्र प्रहरीका अनुसार सवारी आयात गर्दा फर्जी डकुमेन्ट प्रयोग भएको सूचनाका आधारमा देशभरका युनिटहरूलाई परिपत्र गरिएको थियो। त्यसपछि गाडीहरू नियन्त्रणमा लिएका हुन्। तर घटनाको सबैभन्दा चासोको पक्ष गाडीको सङ्ख्या होइन, समय हो। साइमेक्सका अनुसार नियन्त्रणमा परेका गाडी 23 वैशाखदेखि 13 जेठसम्म भन्सार जाँचपास भएका थिए, जबकि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 15 जेठमा बजेट सार्वजनिक गरे। अर्थात् बजेट आउनु अघि गाडी जाँचपास भइसकेको थियो। तर बजेट आउनुभन्दा केही घण्टा अघि ठूलो सङ्ख्यामा गाडी जाँचपास किन गरियो, यही प्रश्न यो सम्पूर्ण प्रकरणको केन्द्रमा छ। कि 15 जेठमा सार्वजनिक भएको बजेटले विद्युतीय सवारी साधनको कर संरचनामा महत्त्वपूर्ण परिवर्तन गर्ने कुरा आयातकर्तालाई पहिल्यै थाहा थियो? शङ्का यही हो र यही शङ्कामा अर्थमन्त्री पनि परेका छन्। कम्पनीले इलेक्ट्रोनिक गाडीहरूको किलोवाटको आधारमा नभई मूल्यका आधारमा भन्सार लाउने गरी आर्थिक विधेयक ल्याउने सिग्नल पाएरै गाडी नआउँदै भन्सार पास गरिएको आशंका छ, जसले कर्मचारीहरूसँगै बालेन नेतृत्वको सरकार अनि अर्थमन्त्रीसम्म गम्भीर नैतिक समस्यामा परेका छन्। आरोप अनुसार अर्थमन्त्रीकै सुराकीले बजेट अघि बिना गाडी भन्सार जाँचपास गराएको कागजात बनाएर बजेट घोषणा लगत्तै यमुना श्रेष्ठको कम्पनी साइमेक्स इन्कले 776वटा बीवाईडी गाडी भित्र्याएको थियो र सशस्त्रले नियन्त्रणमा लिएपछि गोप्य सूचना कसरी चुइयो भन्ने खोजी भइरहेको स्रोतको दावी छ। यसरी बजेट अघि भन्सार पास गराउँदा प्रति गाडी 25 लाखका दरले 776 गाडीमा हुने करिब 2 अर्ब कर छलीको रकम भागबण्डा गरेर झ्वाम पार्ने योजना बनाएको आशंका पनि बजारमा व्याप्त छ। नेपालमा इलेक्ट्रोनिक गाडीको मोटर क्षमता जाँच गर्ने उपकरण नभएको र सो घोषणा गरी गाडी ल्याउन पाइने यसअघिको व्यवस्थामा समेत भन्सारमा अन्डर इन्भोइस गरेर गाडी ल्याउने र महँगोमा बेच्दै आएको साइमेक्स इन्कले राजनीतिक दलका नेतृत्वलाई र केही अरूलाई पनि पैसा तिरेर गाडी किनेको देखाएर दिने गरेको स्रोत बताउँछ। यस्तोमा विभिन्न तिकडमबाट नेपालमा फस्टाएको बीवाईडीको धन्दाको मोहजालमा भ्रष्टाचार अन्त्य गर्ने र सुशासन स्थापना गर्ने भनेर आएको बालेन सरकारका अर्थमन्त्री वाग्ले पनि करिब 2 अर्बको जालमा फँसेका हुन् कि भन्ने आशंका छ। तर घटनाले नाटकीय मोड लिएको छ। प्रधानमन्त्री कार्यालयले विद्युतीय सवारी साधनमाथि निगरानी बढाउन र आवश्यक छानबिन गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ र अर्थ मन्त्रालय पनि सक्रिय बनेको छ, जसका कारण भन्सार विभागले रसुवा भन्सार कार्यालयका प्रमुख सहित 6 कर्मचारीलाई हटाएको छ र अर्थ मन्त्रालयका उपसचिवको नेतृत्वमा नयाँ टोली पठाइएको छ। यस्तै भन्सार विभागका निर्देशक भूपालराज शाक्यको संयोजकत्वमा प्रहरी र सशस्त्र प्रहरी समेत सहभागी विशेष समिति गठन गरिएको छ। अर्थ मन्त्रालयले भन्सार, प्रहरी र सशस्त्र प्रहरीका अधिकारीसँग बैठक गरेको छ र नियन्त्रणमा लिएका गाडीहरू जहाँबाट नियन्त्रणमा लिएका हुन् त्यही सशस्त्र प्रहरीले सुरक्षा घेरा हालेर राखेका छन्। यस्तोमा सबै कुरा सामान्य थियो भने यति धेरै सरकारी संयन्त्र किन एकैपटक सक्रिय भए? यही प्रश्नले अहिले यो प्रकरणलाई सामान्य व्यापारिक कारोबारको सीमाभन्दा धेरै माथि पुर्याएको छ। र एउटा कुरा निश्चित छ, 776वटा गाडी नियन्त्रणमा परेको यो प्रकरण अब केवल गाडीको कथा रहेन, यो राज्य, राजस्व, पहुँच, नीति र शक्ति केन्द्रसम्म पुगेको प्रश्नको कथा बनेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।